लगभग तपाईँको एक दिनमा लगभग चेक इन भनौँ न एराइभल गेस्टहरूको चाहिँ रेसियो कति जति हुन आउँछ होला तपाईँको एक दिनमा every day check in तपाईँको डेटा हेर्दाखेरि?
every वेडिङमा चाहिँ सबैभन्दा धेरै हुन्छ सर हाम्रो।
हजुर।
वेडिङमा चाहिँ 600 300 जति आउनुहुन्छ बिहाको लागि। अनि त्यसपछि नर्मली भन्ने हो भने चाहिँ 10-15 जति नर्मली दिनदिनै।
ए हजुर,
धेरै जति हाम्रो फेरि गेस्टहरू क्यासिनोको आउनुहुन्छ।
क्यासिनो भनेपछि क्यासिनो अब नेपालीलाई त एलाउड छैन भनेपछि इन्डियनहरू चाहिँ बढी आउनुहुन्छ फेरि होइन?
हजुर, नेपालीलाई चाहिँ अलाउ छैन।
कति जति अब क्यासिनोमा चाहिँ इन्ट्री गर्नको लागि चाहिँ मिनिमम क्राइटेरिया रेट कति जति हुनुपर्दो रहेछ, अब एमाउन्ट लिएर आउनुपर्छ इन्डियनहरूले चाहिँ?
इन्डियनहरूले चाहिँ त्यो चाहिँ हामीलाई थाहा छैन, किनकि हामीसँग डिस्कस हुन्न उहाँको।
ए हजुर हजुर।
उहाँहरू चाहिँ रुमको लागि मात्र आउनुहुन्छ, हाम्रो गेस्टलाई रुम अभाइलेबल गराइदिनु भनेर। उहाँको चाहिँ हामीलाई रेटहरू चाहिँ केही पनि थाहा छैन।
अब यो त्यो भइहाल्यो। अनि टाइगरमा चाहिँ विशेष गरी सबभन्दा एक नम्बरमा त अब एब्रोडको गेस्टहरू आउने भनेको इन्डियन भइहाल्यो होइन?
हजुर
त्यो सँगसँगै अरू देशहरूको पनि आउनुहुन्छ, के छ त्यसको डेटाहरू?
हजुर, आउनुहुन्छ, चाइनिज आउनुहुन्छ। अनि टुरिस्टकोमा भन्ने हो भने चाहिँ जापानिजहरू पनि आउनुहुन्छ, कोरियन पनि आउनुहुन्छ।
ए
धेरै भनेको चाहिँ इन्डियन, त्यसपछि चाइनिजहरू आउनुहुन्छ।
हजुर।
त्यसपछि भन्यो भने टुरिस्टको लागि घुम्नको लागि चाहिँ जापानिज अनि कोरियनहरू पनि आउनुहुन्छ।
प्रायः जसो यहाँ वाकिङ गेस्टहरूको चाहिँ कस्तो छ फेरि, यहाँ आवत जावत कस्तो छ वाकिङ गेस्ट
वाकिङ गेस्टहरू चाहिँ आइराख्नुहुन्छ।
आइरहेको छ? ए
यो चाहिँ हाम्रो आर्केड जोन सर।
हामी जान सक्छौँ गेमिङ जोन
यो चाहिँ हाम्रो गेमिङ जोन। यो गेमिङ जोन यहाँ 1 आवर्स खेलेको चाहिँ 500 NRP charge लाग्छ हाम्रो, 500 NRP charge.
कति लाग्छ? ए 500 MRP।
हजुर हजुर
ए गेमिङ जोनहरू यो प्रायः जसो यहाँ इन हाउस गेस्टहरूले नै आएर नै युज गर्न सक्नुहुन्छ होला होइन?
हजुर, 500 दिनुभयो भने हामीलाई चाहिँ 3 कोइन दिन्छौँ। 3 कोइनमा जुन गेम खेल्न नि पाउनुभयो उहाँले।
हजुर। ए हजुर,
अनि यो चाहिँ हाम्रो इन्टरटेनमेन्ट हल।
इन्टरटेनमेन्ट।
हजुर,
ए यसमा हामी के छ, हामी भित्र हेर्न सक्छौँ?
सकिन्छ सर। यो चाहिँ खासमा मुभी थिएटरको लागि पनि हुन्छ।
ए ए
यसको सबै थिम भनेको ब्ल्याक छ हाम्रो।
हजुर, मुभी थिएटरहरू चाहिँ होइन, भिजुअलाइजेसन होइन?
हजुर हजुर,
ए ठिक छ ठिक छ, हुन्छ ल।
हो, गेस्टहरू आउनुभयो भने आफ्नो छोराछोरीलाई चाहिँ यहीँ खेल्न हेर्नुहुन्छ।
ए ए हुन्छ हुन्छ।
यो चाहिँ किड्सको लागि सर।
ए किड्स हल होइन, यो भनेको गेस्टहरूको आफ्नो किड्सहरू लिएर आउनुभयो भने खेलाउनुको लागि चाहिँ प्रयोग गर्ने भयो।
हजुर,
ए
यसको चाहिँ चार्ज लाग्दैन फेरि।
यसको यो कम्प्लिमेन्ट्री जस्तै हो।
चार्ज हजुर,
ए अच्छा, म गर्छु है।
पुल पार्टी हुन्छ फ्राइडे स्याटरडे।
हजुर।
उहाँको बुफेको लागि चाहिँ यो स्टोर जस्तै हामीले सामानहरू यहाँ राखिन्छ।
ए हजुर हजुर, हामी यसो जाउँ।
अनि यो चाहिँ हाम्रो जिम छ। आउँछ।
हेलो, नमस्ते नमस्ते। यो हाम्रो जिम, यो त तपाईँको यसको त एक्स्ट्रा चार्ज पे गर्नुपर्छ होला कि होइन?
हजुर, यो पनि कम्प्लिमेन्ट्री चाहिँ हो जस्तै भनौँ।
कम्प्लिमेन्ट्री भनेको रुम बुक गरिसकेपछि यो
हजुर, यो पनि पाउनुहुन्छ, फेसिलिटी पाउनुहुन्छ उहाँले।
इन हाउस गेस्टले चाहिँ पायो होइन, युज गर्न पायो।
हजुर,
ए
यसको टाइमिङ चाहिँ बिहानको 8 बजेदेखि साँझको 9 बजीसम्म भनौँ न,
ए भनेको बिहानको ए 9 PM यो चाहिँ ओपन हुने भयो, खुल्ने भयो।
10 एएमदेखि 9 PM। हजुर
ए ठिक छ ल। अरू
हुन्छ। यहाँ चाहिँ थर्सडे र फ्राइडे, थर्सडे फ्राइडे स्याटरडे हाम्रो यहाँ ब्रन्च हुन्छ अनि पुल पार्टी पनि हुन्छ।
ए ए पुल पार्टीहरू। हजुर
हजुर, यहाँ चाहिँ अनि वेस्टर्न फुड अनि इटालियन फुड अनि फास्ट फुडहरू अनि सी फुडहरू यहाँ पाइन्छ।
हजुर, सी फुडहरू पनि पाइने भयो तपाईँको, वेस्टर्न फुड, इटालियन फुडहरू होइन, सी फुडहरू।
हजुर हजुर, इटालियन फुड अनि हजुर, अनि सी फुडहरू पनि यहाँ पाइन्छ।
यो भनेको ए तपाईँको बुफे पनि लाग्ने भयो होइन, बुफेहरू भइहाल्यो।
हजुर हजुर, यहाँ हाम्रो ब्रन्चको छुट्टै प्याकेज पनि छ।
हजुर,
अनि हजुरहरू प्याकेजमा आउनुभयो भने चाहिँ यहाँ ब्रन्च गर्न पाउनुहुन्छ। अनि यहाँ डिजेहरू पनि लगाएको हुन्छ।
प्याकेजमा के छ रेटहरू, के छ रेटहरू त्यसको चाहिँ?
रेटहरू चाहिँ पर पर्सन 14, कफीहरू मकटेलहरू पनि हुन्छ।
कफी यसो हेर्न सकिन्छ हामी होइन?
हजुर हजुर,
यता भित्र हामी के छ
आउटलेटहरू सर हेर्नु
आउटलेट? यसो जाउँ होइन।
पिएमदेखि 10 पिएमसम्म ओपन हुन्छ सर,
ए भनेको 2 PM 10 PM होइन?
10 पिएमसम्म। हजुर,
खास चाहिँ यो विशेष गरी यो टार्गेट चाहिँ तपाईँको यहीँ पुल साइडमा स्विमिङ गर्नेहरूलाई पार्टीको लागि, ब्रन्चको लागि चाहिँ बढी युज भयो यसमा चाहिँ।
पार्टीको लागि अनि ब्रन्चको लागि छ सर। हजुर,
ए तपाईँ यो स्विमिङ पुलको चाहिँ अब नेपालकै होइन, मैले सुनेअनुसार सबैभन्दा लङ्गेस्ट स्विमिङ पुल होइन भन्ने कुरा चाहिँ बुझिन्छ।
ठुलो भनिन्छ। हजुर,
यो चाहिँ कस्तो छ, रुम बुक गरिसकेपछि कम्प्लिमेन्ट्री हो कि यसको पनि छुट्टै चार्ज तिर्नुपर्ने के हो?
यसको चाहिँ कम्प्लिमेन्ट्री छ। स्विट रुम लिनुभयो भने चाहिँ आफ्नो प्राइभेट स्विमिङ पुल छ, अनि त्यसपछि भिल्ला लिनुभयो भने पनि आफ्नो स्विमिङ पार्क।
ए भनेपछि भिल्ला त यो दुइटा भइहाल्यो होइन, यसलाई डिफ्रेन्ट डिफ्रेन्ट नेम दिइरहेको छ होइन।
हजुर, अनि उहाँको हजुर लियोपार्ड अनि फेरि टाइगर भिल्ला।
टाइगर भिल्ला
यसको चाहिँ डिप्थ भनेको चाहिँ 4.7 डिप्थ छ सर।
यसको डेप्थ होइन
अनि यसको लम्बाइ भनेको चाहिँ 123 मिटर रहेको छ।
123 मिटर लम्बाइ।
हजुर हजुर हजुर,
ए डेप्थ चाहिँ कति भन्नुभयो?
4.7।
4.7। ए त्योभन्दा बढी आजभोलि दिएको छैन कि होइन?
हजुर, हजुर
पहिला चाहिँ 5 मोर देन 6 सम्म दिएको थियो होइन।
हजुर।
ए
अनि यहाँ चाहिँ भिल्लाको मान्छे यहाँदेखि स्विमिङ गर्दै उहाँ जान पाइयो, तर उहाँको मान्छे चाहिँ यो ब्रिजदेखि यता चाहिँ आउन पाउनुहुन्न।
यता पाइएन, कसरी छुट्याएको छ यसबाट?
मतलब कि ब्रिजले छुट्याएको छ क्या, यो भिल्लाहरूको आफ्नै प्राइभेट पार्ट भयो। अनि त्यसपछि यहाँको गेस्टहरू उहाँ जान पाउनुभयो, तर उहाँको गेस्टहरू चाहिँ यहाँ आउन पाउनु भएन।
ए ठिक छ
यो चाहिँ हाम्रो स्पा। एक्सक्युज मी, कोही हुनुहुन्न यहाँ?
होइन।
हजुर।
ए
त्यसपछि स्टिम सौना, त्यसपछि मसाज अनि मेडिक्योर पेडिक्योर लेडिजहरूको लागि चाहिँ त्यो छ नि एउटा।
हजुर, ए ल हजुर। यो भिल्लाहरूको त रेट पनि एक्सपेन्सिभै हुन्छ।
हजुर, वान पर नाइटको चाहिँ यहाँ 60,000 प्लस।
वान पर नाइटको 60,000 प्लस।
हजुर हजुर
त्यो भ्याट ट्याक्स इन्क्लुडिङ हो कि एक्सक्लुडिङ?
हजुर, 13% भ्याट अनि 2% लग्जरीको भ्याट लाग्छ यहाँ।
ए अब नेपालीहरू त प्रायः कमै लिनुहुन्छ होला, इन्डियनहरूले अलिक बढी लिनु होला होइन?
इन्डियनहरूको जस्तो कि बिहाको लागि आउनुभयो भने चाहिँ ग्रुम ब्राइडले लिनुहुन्छ, उहाँको पेरेन्ट्सहरू बस्नुहुन्छ यहाँ।
ए
अनि यहाँ चाहिँ दुईवटा बेडरुम छ, एउटा मास्टर बेडरुम छ भने एउटा।
हजुर। ए बेडहरू प्रायः जसो फ्यामिलीहरूले नै लिने होला यो चाहिँ होइन?
हजुर, दुईवटा बेडरुम हुन्छ यहाँ, त्यही हो, एउटा मास्टर बेडरुम।
तपाईँको रेट चाहिँ कस्तो छ? लियोपार्ड र टाइगरमा रेट सिमिलर नै हो कि?
हजुर, सिमिलर हो, भित्रको पनि सबै सिमिलर हो, त्यो नेमले मात्र हाम्रो फरक हो।
ए फरक हो, यहाँ दुईवटा मात्रै भिल्ला भयो कि होइन?
हजुर,
अब टोटल नम्बर अफ रुम चाहिँ हामीसँग टाइगरमा 102 छ होइन?
102 छ। 102मा पनि क्याटेगोरिज चार टाइपको क्याटेगोरी छ। फर्स्ट हाम्रो डिलक्स भयो।
हजुर।
डिलक्समा पनि मास्टर बेड र ट्विन बेड गरेर चाहिँ हामीसँग मास्टर बेड भनेको चाहिँ 40वटा छ, अनि फेरि ट्विन बेड गरेर चाहिँ 50, 90 भयो।
ए
अनि त्यसपछि हामीसँग सिक्सवटा स्विट अनि चारवटा चाहिँ
हजुर, हाम्रो यो रुम चाहिँ प्रायः स्ट्यान्डर्ड रेट मिनिमम रेट कतिबाट चाहिँ सुरु छ लगभग यहाँ होला?
हाम्रो चाहिँ 15,000बाट डिलक्स रुमको।
15,000।
हजुर, 2 पर्सनको चाहिँ 15,000बाट।
ए 15,000, अब म्याक्सिमममा 60,000सम्म पर्दो रहेछ।
हजुर, त्यो 15,000मा अब ब्रेकफास्ट बिबी प्लानमा बस्न सक्नुभयो उहाँ।
हजुर। अहिले यो टाइगर प्यालेस सोल्टीले हेरिरहेको छ कि होइन?
हजुर, अहिले हो सोल्टीले आउँछ। यो चाहिँ हाम्रो AC block 2, AC 2 ब्लक।
यो AC block हो रुमहरू।
यहाँ चाहिँ हाम्रो यहाँ 21देखि सुरु छ भने माथि चाहिँ 22देखि छ।
ए रेसियो कस्तो छ, कतिको चाहिँ अहिले डिमान्डिङ भनौँ न, रिजर्भेसन कस्तो भइरहेछ?
हजुर,
ल यो नि त यो पिक टाइमै हो यो होइन? पिक।
रिजर्भेसन भइरहेछ।
ए डेस्टिनेसन वेडिङको लागि पनि आइरहनु भएको हुन्छ कि होइन गेस्टहरू प्रायः वेडिङ डेस्टिनेसनको लागि, डेस्टिनेसन वेडिङ प्रायः जसो इन्डियनहरू आउनुहुँदैछ है।
हजुर हजुर, आइराख्नुहुन्छ। हजुर, यहाँ धेरै जस्तो इन्डियन वेडिङ हुन्छ। अहिले यही मन्थमा भइसक्यो 5-6वटा जति। अनि अस्ति भर्खर फेरि उहाँ एउटा नेपालीको पनि बिहा हुन्थ्यो, नेवारी कल्चरमा बिहा गर्नुभएको थियो यहीँ।
ए
अब चाहिँ हामी लबी एरियामा, यो लबीबाट सिधै रिसेप्सन।
अब यो चाहिँ लबी,
हजुर
लबी एरिया छ। स्पेस त्यसको त ठुलै छ त होइन लबीको त।
हजुर, हाम्रो लबी चाहिँ सबभन्दा ठुलो छ यहाँ। हुन्छ, यो चाहिँ हाम्रो बिजनेस सेन्टर हो।
त्यसपछि हाम्रो रिसेप्सन, अनि त्यो चाहिँ हाम्रो अपरेसन थिएटर।
अपरेसन
हजुर, मेडिकलहरूको लागि। यो चाहिँ हाम्रो कन्सियर्ज।
कन्सियस भइहाल्यो।
हजुर हजुर।
बेलडेक्स,
अनि यो चाहिँ हाम्रो retail area sir।
Retail area.
अनि हामीसँग माछान रेस्टुरेन्ट पनि छ, तर यो अपरेसनमा छ, तर अझै ओपन भएको छैन यो।
ए हजुर हजुर।
यसलाई टाइम लाग्छ अझै ओपन हुन, अपरेसनमा चाहिँ छ यो अझै। यो चाहिँ हाम्रो रिटेल एरिया भयो। त्यसपछि हाम्रो बेलडेस्क चाहिँ अगाडि छ।
ए यो क्यासिनो भइहाल्यो होइन?
यो चाहिँ हाम्रो मदिरा लज सर।
ए
यहाँ चाहिँ ककटेल मकटेल अनि त्यसपछि बार भनौँ न।
यसो
यो चाहिँ हाम्रो बार,
यो यसको नाम चाहिँ के नाम राखिएको छ?
यसको नाम चाहिँ मदिरा लज।
मदिरा लज। ए यहाँ पनि त्यो बार भइहाल्यो होइन?
हजुर, यहाँ पनि हजुर, यहाँ बारसँगै यहाँदेखि फुडहरू पनि, हजुर यहाँ फुडहरूको लागि पनि अभाइलेबल छ।
यतातिर सप्लाई हुन्छ यहाँबाट। ए
अनि यो चाहिँ हजुर
बुफे पनि हुँदो रहेछ होइन? बुफे पनि हुँदो रहेछ। ए ए
फर्स्ट ओपन हुन्छ हाम्रो।
ए यो ओपन हुन्छ।
हजुर, यसको ब्रेकफास्ट टाइमिङ चाहिँ 6:30देखि 10:30सम्म छ।
ए ए हजुर हजुर। यसो हेरौँ न।
राम्रो
यहाँ चाहिँ यसको लगभग ओभरअल क्यापासिटी कति, सिटिङ क्यापासिटी कति छ लगभग यहाँ चाहिँ?
देखि अनि त्यो माथि चाहिँ 12देखि स्टार्टिङ छ हाम्रो।
ए कस्तो छ? मर्निङ, डे, इभिनिङ, नाइट सबै सिफ्ट वाइज छ होला कि होइन?
हजुर, सिफ्ट रहेछ। यो चाहिँ हाम्रो स्विट स्विम एक्जिट छ सर। स्विट रुम हामीसँग 6वटा भनेपछि 1 2 3 अनि 4 5 6 स्विट रुम।
यो माथि स्विट रुम होइन? अब यिनीहरूको हाई लेभल अफ सर्भिसहरू चाहिँ प्रोभाइड हुने, अरू रुमको कम्पेरिटिभमा चाहिँ अलिक एक्सपेन्सिभ होइन, भिल्लाभन्दा कम र स्ट्यान्डर्डभन्दा अलिक माथि होला होइन?
हजुर हजुर हजुर।
ए कतिबाट सुरु छ यहाँ स्विट रुम?
स्विट रुम चाहिँ 35,000।
35,000 है पर नाइटको।
हजुर,
ए स्विट रुममा त किचन फेसिलिटी पनि हुन्छ नि होइन? Mini kitchen.
Sweet रुममा हजुर मिनी किचन छ, अनि यहाँ चाहिँ हाम्रो लिभिङ रुम छ, अनि त्यसपछि यहाँ हाम्रो मास्टर बेडरुम छ सर।
ए मास्टर बेड, मास्टर भनेको किङ साइज बेडै भन्छ कि होइन?
हजुर हजुर, किङ साइज। अनि भिल्लाको चाहिँ आफ्नै पार्किङ एरिया पनि छ सर छुट्टै।
ए पार्किङ एरिया।
हजुर, यो चाहिँ पार्किङ एरिया भयो।
ए कुन भने यो एरिया चाहिँ पार्किङ एरिया के कस्तो?
होइन, यो चाहिँ मात्र के कार बाइकहरूको लागि चाहिँ।
ए ए यो भिल्ला, जस्तै भिल्ला जो जसले बुक गर्नुभयो भने त्यो ए यहाँ चाहिँ राख्न पाइयो।
हजुर, कारमा आउनुभयो भने चाहिँ यहाँ राख्नुभयो। हजुर,
ए
यो चाहिँ हाम्रो लियो पार्किङ। अहिले हामी चाहिँ फङ्सन रुम हेर्दैछौँ। हामीसँग फङ्सन रुम भनेको 6वटा छ।
हजुर
अनि हामीसँग सुरुमा चाहिँ सबैभन्दा ठुलो बिगेस्ट भनेको चाहिँ रोयल बेङ्गल हो।
हो।
यो चाहिँ हाम्रो सबैभन्दा ठुलो
कतिवटा छ हामीसँग ब्यान्क्वेट हलहरू? कतिवटा छ यहाँ?
ब्याङ्केट हल हामीसँग 6वटा छ।
6वटा छ। अहिले हामी कुन चाहिँ हेर्दैछौँ?
हजुर, अहिले चाहिँ हामी रोयल बेङ्गल हेर्दैछौँ।
ल जाउँ।
यसको साइज चाहिँ 4000 स्क्वायर फिट रहेको छ।
हजुर हजुर। ए 4000 स्क्वायर फिट।
अनि यसमा चाहिँ
यसमा तपाईँको टोटल क्यापासिटी कति हुन्छ गेस्टहरू लगभग बस्न मिल्ने?
टोटल क्यापेसिटी भनेको यहाँ 300 प्याकसम्म हामीले चाहिँ यहाँ अटाउन सकिन्छ।
प्रायः यो बर्थडे, कुनै एउटा सेमिनार, कन्फरेन्सको लागि प्रायः यो चाहिँ युज हुन्छ होइन?
हजुर हजुर
अब यस्तै कतिवटा जति छ यहाँ चाहिँ?
हजुर,
लगभग छवटा जति छ।
6वटा चाहिँ छ। 6वटा चाहिँ साइज अनुसार फरक फरक छ।
फरक फरक छ।
सबैभन्दा ठुलो भनेको चाहिँ हामीसँग यो रोयल बेङ्गल रहेको छ।
रोयल बेङ्गल छ।
हजुर, अब यसलाई अझै ठुलो गराउनको लागि हामी चाहिँ यो ढोका खोलिदिएर रोयल बेङ्गल र बाली हललाई हामीले दुइटै एउटा गराउन सकिन्छ कि हामीसँग दुइटा एक्जिट छ नि त।
हजुर हजुर। ए हजुर हजुर।
अनि अझै धेरै विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ हामीले यो हल र त्यो हल युज गरेर अझै ठुलो गराउन सकिन्छ हामीले।
ए त्यसलाई चाहिँ अब एकमुष्ट गाँसेर होइन, गाभेर त्यो गर्न सकिन्छ।
हजुर,
हुन्छ ल, ठिक छ।
सेकेन्ड ठुलो भनेको चाहिँ रोयल बेङ्गल, रोयल बेङ्गल भयो फर्स्ट, अनि त्यसपछि सेकेन्ड भनेको बाली चाहिँ हाम्रो
ए हजुर हजुर। ए
270 स्क्वायर फिट रहेको छ यसको साइज।
तपाईँको यहाँ लगभग कति क्षमता छ यसको चाहिँ? लगभग
यसमा चाहिँ 50 प्याक्स जति अटाउन सकिन्छ।
50?
50, 15 हजुर।
ए त्यही त, प्रायः चाहिँ स्मल मिटिङ स्मल ग्यादरिङको लागि चाहिँ होइन, यसको चाहिँ बढी प्रयोग।
यो चाहिँ अलि सानो हजुर, स्मल मिटिङ हजुर। यसको चाहिँ र यो सुमन्त्रान र साइबेरियन चाहिँ एउटै साइज, अनि फेरि प्याक्स पनि एउटै छ सर।
हजुर। ए ठिक छ, हुन्छ ल।
अनि सेकेन्ड थर्ड, सेकेन्ड मतलब कि सेकेन्ड चाहिँ बाली भयो हाम्रो ठुलो, थर्ड भनेको चाहिँ क्यास्पियन छ सर।
हजुर। ए हजुर, जान सक्छौँ?
लाइट रहेन छ सर।
लाइट छैन? ठिक छ ल, जाऊँ न।
यसमा पनि 50 प्याक्स हटाइन्छ सर।
ए
हुन्छ सर।
ए हजुर।